रचना।
सदस्यज्यूहरू, पूर्व प्रशासक, कविता प्रेमी सबै, कुन दशाले मैले रेडियो नेपाललाई मेरो कविता यसो कहाँ कहाँ यति भन्नुभयो हेरिदिनु नि भनेर देखाएको नि खसियो। अब कविता अहिलेको समयसँग मिल्दैन। केटा हुँदा लेखेको, अलि लाठे हुँदा लेखेको कविता छ। एउटा 2012 सालको पहिलो सायद होला छन्दको कविता। अलिक पछाडि त त्यस्तै हो, त्यस्तै हुन्छ, त्यस्तै लेखिन्छ नि है। अब भन्दा आयोजकहरूले केही नबोलिकन कविता भन्नु भन्नुहुन्छ है, तर रमाइलो कुरा थियो, नभन्नुपर्ने कुरा
भन्नु भन्नु हामी आधा घन्टा गरिदिन्छौँ।
भन्नुपर्ने भन्न मौका हो भनौँ।
अहिले।
म सायद यो पहिलो कविता होला स्कुलमा छँदा हाम्रो सबैको स्कुलको पत्रिकाहरू निक्लिन्छ। हाम्रो पनि स्कुलको पत्रिकामा सिकारु एउटा स्टुडेन्टको कविता, नवोदित कविसँग सगण मगण भन्दै, सगन मगन बन्दै बार्छ चारै दिवाल, तगड मगड भई आई छर्छ मिठो सुवास,
मगर माली नि
वरपर मधु छर्दै चाल चल्ने चलाख, जगनव कविता हे लौ सिँगारेर राख। शशि र शिखरिणी हुन् पुत्र पुत्री अगाडि, पलचित सब इन्द्रोपेन्द्र साधु र साथी, चपल चतुर चङ्खे चल्छ त्यो चार घेरा, नजिक घर घरैमा छन् यिनै सुन्दरीका।
राम्रो नजिकै घर घरैमा छन् यिनै सुन्दरी राम्रो
सब नवकवि देख्दा ती बडीगार्डलाई पर पर सब भाग्छन् नयाँ मार्ग पाई।
यी नयाँ मार्ग।
मलय पवनमा काव्यपुत्री रुँदी छ, किन नव कवितामा गद्य सौता पछि।
गद्य सौता पछि
ढकालजी झन् कडा, ठ्याप्पै नछोड्ने। म एउटा कथा छ, लास्ट लास्टमा समय भयो भने अहिले कविता मात्रै पढ्छु।
भन्नु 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 केही छैन।
फ्याँकिएको चिठी, अल्झेको दुई हातमा, अल्झेको दुई हात माझ पलमा चिठी जहाँ यो थियो। लेखौँ के मुटु माझ मरिरहेकी रानी तिमी जो भयो। यो सबै 15-16 साल 58 60 वर्ष पुरा। लेखौँ के मुटु माझ मरिरहेकी रानी तिमी जो भयो। घुम्ने जित र हारको परिधिमा शिक्षार्थको अन्तमा, प्यारो जोवनको सुरम्य पथमा हाम्रो कुनै भेटमा। देख्यौ त्यो कवि हो मसाथ कसले हियाई थ्यौ होइन।
यही छ होइन, यही।
लेखौ त्यो कवि हो मसाथ त्यसले हियाई थ्यौ होइन। हा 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 कविले नि अमृत लता खोज्ने उही होइन। तिम्रो आकृति जो छ बाह्य छवि हो, सौन्दर्य त्यो होइन।
राम्रो।
आडम्बरले त मानव यहाँ बाँच्ने सदा होइन।
होइन, राम्रो राम्रो
एउटा हुँ कवि यो, एउटा हुँ कवि नित्य यो प्रकृतिको साथी छ जो केवल। मेरो जीवन पुष्प अर्पण सधैँ सौन्दर्यमा शाश्वत।
राम्रो।
बाँच्ने शाश्वत पुष्पको मरणमा आऊ अझै याम छ। इच्छा छैन त स्वर्गमा मदन छन् लौ जुन औ घाम छ।
राम्रो।
तारा सूर्य र चन्द्रका नजरमा गर्नु हिनामै किन, जे जे गर्नु छ गर्नु लौ यति त हो, इच्छा म त रोक्दिन।
देखि बडो।
घुङ्ग्रो गुप्त रहेछ त्यो अहमता दन्केर जल्दै गयो।
अँ।
छाती माथि अपार त्यो जलनले पीडा दशा फैलियो। जो सौन्दर्य छ प्रेमले अमर त्यो धड्कन खिली फुल्दछ। आत्माले कलिको बिहान पखको आभा सधैँ भर्दछ। फ्याँक्यौ पत्र तलौ अगाडि दुनियाँ पाताल भन्दा तल। निर्मोही नबनी निभाउन सके क्रोधाग्निलाई अब। बाटो खन्दछ मेनुके प्रलयको, बाटो खन्दछ मेनुके प्रलयको त्यसले अहो सत्वर। देख्ने रूप त त्यो उडी बिलिने मात्रै त हो रोगन। फाहा होली उडेर जान्छ छिनमै बाँकी त के बच्छ र। छोटो आयु बितेर जान्छ मुटुको झैँ ढुकढुकी झटपट। साँच्चै सुन्दर नै थियो र तिमी सौन्दर्यको दम्बमा फ्याँक्यौ च्यातिकनै त निर्मम भई के दोष थियो त्यो पत्रमा। फ्याँक्यौ च्यातिकनै त निर्मम भई के दोष थियो त्यो पत्रमा। टुक्रा कागजका बताससँगमा उड्दै गए चाहना। छोपी निर्मम त्यो मुहार नटुरी, छोपी त्यो निर्मम, छोपी निर्मम त्यो मुहार नटुरी घोप्ट्यो नि दुर्भावमा। नमस्कार। डङ्ग्याको कविता नखोली मुठी।
ल ठिक छ, अब ठिक छ।
मैले पाइन भन्छ को जब तिमी बस्यौ नखोली मुठी। छेउैमा पनि भन्छ को सुनिन कोही बस्यौ नबोली तिमी। त्यो तिम्रो चुपचापमा कुसुमती डाहा तिरस्कार। पाए रोदन त्यो स्वयं हृदयको अस्तित्व सम्मानको। लाने स्वर्ग मलाई अमृत लता चाहिन्न चाहिन्न नि। मागे माप अहो म चिन्दिन कुनै 9 लाख तारा शशि। को हुन् जान्दिन इन्द्र देवगण वा चाहु म स्वर्गै किन। पृथ्वीमै जब छन् हजार लतिका ताकु म के चन्द्रमा।
अँ अँ
मेरा दाजु र भाइ बन्धु सबका ती आँसु पुस्नै बरु भई सांसारिक यो हिलो कमल झैँ फुल्दै र झर्दै गरौँ।
अँ।
आभा होस् निसी बिम्ब नीलमणि हे सन्देश मेरो यही। चोखो निर्मल भाव शुद्ध मनले देऊ सुनाई तिमी। डाक्टर देवी नेपालजीले भन्नुभयो तिलविक्रम सुब्बा नामको कवि स्कुलमा कलेजमा सबै सर्टिफिकेटमा मेरो तिल विक्रम सुब्बा नाम। पञ्चायतकालभरि नागरिकता नबनाउने भनेर बसेको, 46 सालमा त अब त सिद्धियो भनेर बनाएको, त्यहाँ चाहिँ थर लेखिएछ नेम्बाङ। पासपोर्ट बनायो नेम्बाङ भयो। अब मेरो सर्टिफिकेट कुनै काम लाग्यो कहाँ सच्याउने? हाकिमहरू भानुभक्तको कविता जस्तै छन्, कहिले भोलि आउँदैन, धन्न जागिर खानु परेको छैन। अब म केही कविताहरू सुनाउँछु। मैले धेरै जसो लेखेको कविता सबै प्रेम सम्बन्धी कविता हो। यो अलि ठुलो भएपछि लेखेको कविता हो। म त पढ्दिनँ थिएँ, अब आज त्यस्तै ट्र्याप भनौँ कि रङ बक्समा। मेरो छोरी 5-6 क्लासमा पढ्दै थियो होला। आमा छोरी बाबु तिनजना त थियौँ, सँगै बस्दै थियौँ। आमा आमा मेरो छोरीले त्यो यसो कविता देखाइदियो, यसो हेऱ्यो, एक दुई लाइन पढी जस्तो लाग्यो। किताब फर्केर धस्काइदिएँ, त्यो त बाबुको चल्ती कला तेरै प्रेमको कविता धेरै लेख्छ, घरमा त्यसो भन्छ कि भन्नु। अब म केही टुक्राहरू, मलाई के लागेको थियो भने भर्तृहरि शतक जस्तो म 4 हरफका 100वटा लेखौँला, तर 6-7वटा लेखेपछि अल आउट, त्यस्तो हो। म यहाँहरूलाई 3-4 टुक्रा, 4 लाइन 2 लाइन 4 लाइन भेटको एक रात, रातो निलो रङ बिरङ्गको भेटको एक रात। सबैलाई हुन्छ कि टेक्निकल रातो निलो रङ बिरङ्गको भेटको एक रात, कस्तो कस्तो हजुरसितको भेटको एक रात। ओ फुलै फुल बीच छु म या स्वप्नमा फुल बाजी, बेहोस बेहोस प्रतिपल हुँदै होसमा फर्किरहेछु। रातो निलो रङ बिरङ्गले तिरमिरी पार दिएछ, कस्तो कस्तो हजुरसितको भेटको रात थियो। भेटको रात त सुनाए। अर्को 4 लाइन छ। मेरो माया सलभसितको दीपको प्रेम मात्र,
तल
मेरो माया औनसितको व्योमको प्रेम मात्र, मेरो माया उदतिसितको स्रोतको प्रेम मात्र, मेरो माया हजुरसितको प्रेमको प्रेम मात्र।
भवानी।
और एक टुक्रा अर्को। बाँधे मैले जब हजुरको बिम्बलाई म भित्र, मेरो माया सब हजुरको दृष्टिको कैदभित्र, जानी जानी हजुरले होइन है भन्नुहुन्छ, आँखामा कैद छु हजुरको, लाज हो हाँस्नुहुन्छ।
राम्रो।
अब त यी भए। अन्तमा निर्मम याद,
याद।
हिँड्दा हिँड्दै पनि हजुरको साथको याद हुन्छ,
ओहो,
हिँड्दा हिँड्दै पनि हजुरको साथको याद हुन्छ, त्यसै बस्दा पनि हजुरको सम्झना याद हुन्छ, राति सुत्दा पनि हजुरको स्वप्नमा याद हुन्छ,
हुन्छ हुन्छ।
बिर्सु भन्दा पनि हजुरको यादको याद। अब यति भएर गाह्रो भयो। अन्तमा मेरो माया मफलर भए बाँधी हिँड्थे गलामा, कहिले काहीँ त मन नहुँदा टाँगी हिँड्थे।
किलामा।
धन्यवाद, धन्यवाद।